म एउटा मान्छे नभएर के फरक पर्छ र? तर यही ढङ्गमा जाने भने व्यथिति विरुद्ध लागेकाहरूलाई खोजी खोजी समाउने कि मेरा कमजोरीहरू समाउँदै हिँड्ने? अझै पनि भनिरहेको छु।
देशबाट निकाल्न मरिमेटी लागि पर्नेले 2-3 वर्ष जेलै कोच्ने मास्टर प्लान बनाउन सक्नेले अब मलाई विदेशी भन्न नपाएपछि।
अन्तत रवि लामिछानेले सबै नेताहरूलाई फोन गरेर भने, अब सरकार छोड्छौँ होला, के कसो गर्ने हो? पार्टी बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नभई हुन्न भन्यो र अप्ठ्यारो पार्यो। प्रधानमन्त्रीले भने, अहिलेको समीकरण फेरिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिँदैन। अन्तत रवि लामिछानेको घोषणा, नेताहरूलाई फोन गर्दै भने, आज सरकार छोड्दैछौँ, अहिले नै राजनीतिक समीकरण नफेरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। तर पार्टी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भने सरकार नै छोड्ने भयो भित्री घोषणा। नेकपा माओवादी केन्द्रको निष्कर्ष, मुद्दाको पूर्णपाठ नभएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य राख्छ भन्ने विश्वास लागेको छ। यता रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले गरे आत्महत्याको प्रयास, आगो लगाएर झन्डै आफ्नो ज्यान फालेका रवि लामिछानेलाई केपी शर्मा ओलीले बोक्ने यस्ता छन् कारण किन हो त? यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जारी, सरकारमा बाहिरिन सक्ने। अन्तत रवि लामिछानेले सबै नेताहरूलाई फोन गरेर भने, सरकारबाट बाहिरिँदैछौँ, सरकारमा रहने कि बाहिरिने भन्ने निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार बैठक बस्दै निर्णय अझै आएन। गृहमन्त्री नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारबाट बाहिरिने र नेताहरूलाई भटाभट फोन गर्दै रवि लामिछानेले भने, सरकारबाट बाहिरिँदैछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकार छाड्ने सन्देश सत्तारूढ दलका नेताहरूलाई दिएका छन्। नेताहरूलाई भटाभट फोन गर्दै आज सरकार छाड्छौँ होला भनेर फोन गरेका हुन्। पार्टीको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बस्नु अघि रवि लामिछानेले सत्तारूढ दलका नेताहरूसँग संवाद गरेका थिए। रवि लामिछानेले सरकार छाड्छौँ होला भनेर आफूलाई पनि फोन गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीको बैठकमा जानकारी दिएका छन्। सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेजी गर्ने फैसला सुनाएको थियो। त्यही कारण उपप्रधान तथा गृहमन्त्री पद समेत गुमाएका उनले आइतबार नागरिकता लिएर पुनः मन्त्री बनाउन दबाब दिँदै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसमा सहमत नभएपछि रवि लामिछाने सरकारबाटै हट्ने तयारीमा रहेपछि दर्शक महानुभावहरू अन्तत आजै सरकार छोड्ने रवि लामिछानेले भित्री घोषणा गरेका छन्। भटाभट नेताहरूलाई फोन गर्दै रवि लामिछानेले आज सरकार छाड्छौँ होला भनेर फोन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पार्टीको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नभई नहुँदैन भनेर अप्ठ्यारो पारेको बताएका छन्। बिहिबार पार्टी कार्यालय कोटेश्वरमा केही बेर बसेर स्थगित भएको स्थायी समिति बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीको अडानले सत्तारूढ दल गठबन्धनमा अप्ठ्यारो परेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री नभई हुन्न भनेर अप्ठ्यारो भएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने रवि लामिछानेलाई गृहमन्त्री दिन सकिने अवस्था छैन, केपी शर्मा ओलीको पनि दबाब छँदैछ, भोलिसम्म हेरौँ भनेर केपी शर्मा ओलीले दबाब दिएका छन्। भोलिसम्म हेरौँ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा ब्रिफिङ गराएका छन्। नागरिकता प्रकरणका कारण रवि लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट पदमुक्त भएका थिए। उनले नेपाली नागरिकता लिएपछि आफूलाई पुनः गृहमन्त्री बनाउनु पर्ने दबाब दिइरहेका छन्। माओवादी केन्द्रका सचिव गणेश शाहले राजनीतिक घटनाक्रमका कारण बैठक एजेन्डामै प्रवेश नगरी भोलि 3 बजेसम्मलाई स्थगित गरेको बताएका हुन्। यो राजनीतिक विकास के हुन्छ त्यो हेरेर भोलि 3 बजेसम्म बैठकलाई स्थगित गरेको शाहले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नदिए सरकार छाड्ने संकेत गरिसकेको अवस्थामा रवि लामिछानेले सबै नेताहरूलाई फोन गरेर सरकार छाड्छौँ होला भनेर अभिव्यक्ति दिएको अवस्थामा दर्शक महानुभावहरू अन्तत रवि लामिछानेले सरकार छोड्ने भित्री घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता नगुमाउने नेकपा माओवादी केन्द्रले विश्वास व्यक्त गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले गृह मन्त्रालयका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले धैर्यता राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नबनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने यति बेला चर्चा चलिरहेको अवस्थामा यति बेला सरकार नै ध्वस्त हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसबारे तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जारी रहेको छ। सरकारबाट बाहिरिन सक्ने आकलन गरिएको छ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संयुक्त बैठक जारी रहेको छ। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जारी रहेको छ। बैठकमा मूलत वर्तमान सरकारमा रहने कि नरहने भन्ने बारेमा केही बेरमा निर्णय आउन सक्ने र छलफल भइरहेको बताइएको छ। महामन्त्री समेत रहेका प्रवक्ता मुकुल ढकालले बैठकमा सरकारबाट बाहिरिन सक्ने निर्णय गर्न सक्ने बताएका छन्। यसअघि प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन सक्ने सम्भावना भरेको ब्रिफिङ गरेका छन्। दर्शकबिन, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने हो भने सरकारमा रहन सक्ने रवि लामिछानेले बताएको बुझिएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिने स्थिति बनेको बताएका छन्। बिहिबार पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउँदै प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनेदेखि सरकारबाटै बाहिरिने सम्मको परिस्थिति बनेको ब्रिफिङ गरेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिने वा सरकारबाटै बाहिरिने परिस्थिति छ, प्रचण्डले बैठकमा भनिराखेका छन्। बैठकमा भनाई उद्धृत राख्दै एक नेताले भने, आज धेरै छलफल गर्न सक्ने अवस्था नरहेकाले बैठक लामो नगर्न प्रचण्डले भनेपछि केही बेर बसेर भोलिका लागि अर्को बैठक तय भएको एक नेताले जानकारी दिएका छन्। बैठक शुक्रबार दिउँसो पुनः बस्नेछ। गृह मन्त्रालय नपाउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग चिडिएको छ। यसैबीच प्रचण्डले रवि लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म नै गृह मन्त्रालयमा फर्काउन नसक्ने अडान लिँदै आएका छन्। प्रचण्डको अडानपछि सरकारमा रहने या नरहने भन्ने विषयमा निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक पनि बिहिबार बसिरहेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रको बैठकले निष्कर्ष निकाल्दै रवि लामिछानेको मुद्दामा अझै बाँकी छ, उनको पार्टीले धैर्यता गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता भने पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अडान राखेका छन्। काङ्ग्रेस गृह राज्य मन्त्री पाए पनि सरकारमा आउँछ भन्दै कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने दोहोऱ्याएका छन्। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने बताइरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार विराटनगर पुगेर पनि सोही कुरा दोहोऱ्याएका हुन्। उनले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटेर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने बताइसकेका छन्। पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नदिए अप्ठ्यारो परिस्थिति पैदा हुन सक्ने उनको भनाइरहेको छ। पूर्व सहमति के हो भन्ने कुरा सबैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालय र अन्य मन्त्रालय दिएको हो भने उसले कसलाई मन्त्री बनाउँछ त्यो उसका कुरा हो। उसलाई गृह मन्त्रालय नदिने कसैको एकतर्फी छुट्टै निर्णयले अप्ठ्यारो पैदा गर्न सक्छ, तर त्यस्तो भएको छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले रासपा सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन अदालतको पूर्णपाठ नचाहिने तर्क समेत गरेका छन्। यो धेरै छलफल गरिरहनुपर्ने विषय हुनै होइन, किन चाहियो पूर्णपाठ, कण्ठ गर्ने हो र पूर्णपाठ, केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कटाक्ष गर्दै भनेका छन्। केपी शर्मा ओलीले राजनीतिक चलखेल सुरु भए पनि सरकार सङ्कटमा पर्छ जस्तो आफूलाई नलागेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सरकार सङ्कटमा परे असाधारण अस्थिरता सुरु हुने बताएका छन्। सरकार अस्थिरता भयो भने यो प्रणाली नै अस्थिरता आउन सक्छ, अस्थिरता त प्रणालीमै छ उनले भने सरकार सङ्कटमा पर्छ जस्तो नलाग्ने केपी शर्मा ओलीले बताएका छन्।
केपी शर्मा ओलीले भने नेपाली काङ्ग्रेसले राजनीतिक संस्कार र इज्जत नराखेको आरोप लगाएका छन्। काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने विषय अस्वाभाविक भएको उनको भनाइरहेको छ। राष्ट्रपतिमा नेकपा एमालेका उम्मेद्वार नै सत्तापक्षको साझा उम्मेद्वार हुने उनले जिकिर गरेका छन्। काङ्ग्रेसले राजनीतिक संस्कार र स्तर मात्र नराखेको हो, नत्र राष्ट्रपतिमा उम्मेदवारी दिने कुरा अस्वाभाविक होइन। उनले भने उसले राष्ट्रपति काङ्ग्रेसको हुनुपर्छ, हाम्रै उम्मेद्वार उहाँ राष्ट्रिय सहमति हुनुपर्छ भन्नु अनौठो होइन। राष्ट्रियतामा एमाले उम्मेद्वार सत्तापक्षको हुन्छ, नयाँ समीकरणको हुने केपी शर्मा ओलीले बताएका छन्। ओलीले काङ्ग्रेस गृहमन्त्री होइन राज्यमन्त्री मात्रै पाए पनि सरकारमा आउने टिप्पणी गर्दै कटाक्ष समेत गरेका छन्। गृहमन्त्री पाएमा सरकारमा जाने भनी हालै काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले दिएको अभिव्यक्तिबारे सोधेको प्रश्नमा भने केपी शर्मा ओलीले काङ्ग्रेस त गृह राज्य मन्त्री पाए पनि सरकारमा आउँछ भन्दै कटाक्ष गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले आत्महत्याको प्रयास गरेका छन्। बिहिबार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका ड्राइभर गोकर्ण कार्कीले शरीरमा पेट्रोल खनाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेका हुन्, तर उनलाई प्रहरीले तत्कालै उद्धार गरेको छ। हाल कार्कीको अवस्था सामान्य नै रहेको देखिएको छ। गत साता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको नेपाली नागरिकताको प्रमाणपत्र अवैध ठहर गर्दै सांसद, उपप्रधान तथा गृहमन्त्री सहित सबै जिम्मेवारीबाट पदमुक्त गरेको थियो। गत आइतबार अमेरिकाको नागरिकता त्यागेको निस्सा पेपर गरेर नेपाली नागरिकता प्रमाणपत्रलाई बिउत्याएको उनले त्यस यता गृहमन्त्री पदका लागि गरेको लबिङ गरिरहेका छन्। आजै मात्र उनले आफ्नो मौनता आजसम्मका लागि मात्र रहेको र आफू अभिमन्यु नभएको बताइसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव विजय पौडेल प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगेका छन्।